हजुर,
भन्ने हो? हजुर हजुर
यो पातमा चाहिँ नि हजुरको यो पातमा बिचमा पहेँलोमा लेख्नुहोस्, साइडमा चाहिँ हजुरले रातोमा लेख्दाखेरि अत्यन्तै राम्रो हुन्छ है।
हजुर हजुर ए
बिचमा पहेँलो अक्षरले तपाईँले चाहिँ नि अब केसले सजिलो हुन्छ।
हजुर
यहाँ तपाईँको हामीले सजिलोको लागि अलिकति ठाउँ पनि मिलाएका छौँ होइन।
हजुर हजुर हजुर
जो विभिन्न किसिमले थाक्नु भएको हुन्छ नि, सक्नुहुन्छ भने यसकै डाँठले सोक्तै लेख्न पाइयो, मसी जस्तो बनाएर होइन।
हजुर हजुर।
विभिन्न खालका तनावहरूबाट तपाईँलाई असाध्यै गाह्रो भएको छ भने म पनि अद्भुत रूपमा यहाँहरूलाई सेवा गर्छु। तपाईँले भेट्नु पर्दैन, चिन्नु पर्दैन, जहाँ हुनुहुन्छ तपाईँलाई फोनको माध्यमबाट, इमेलको माध्यमबाट, फेसबुकको माध्यमबाट म त्यो विधि हजुरहरूलाई सिकाइदिन्छु। यहाँ काम्ने, डराउने, बरबराउने विभिन्न प्रकारले थाक्नुभएका हुन्छ, मानसिक अशान्तिहरू हुन्छ मानिसका, धेरै मानिसलाई क्राउड फिल हुन्छ। आजभोलि चाहिँ नि तपाईँको यस्तो खालको चाहिँ सरल जिन्दगी छ जसले बिहान ओछ्यानमै खाने अनि ओछ्यानमै सुत्ने अनि बेलुका चाहिँ राति सुत्न नसक्ने, परिवारमा डाक्टर परे पनि, इन्जिनियर भए पनि, जुन देशमा गए पनि मानिस सुत्न नसकेको अवस्था छ, एकदम हृदयमा अशान्ति भएर।
गुरु नमस्कार।
हजुर नमस्ते।
हजुर पुरा जटाले घेरिनु भएको छ होइन, धर्म कर्ममा यति कष्ट गरिरहनु भएको छ, उहाँलाई अक्षता मुची मुची यहाँ ल्याएर राख्नु भएको छ, अक्षता सुकाउनु हुँदैन भनिरहनु भएको छ, कतिको गाह्रो भएको छ यो सबै चिज म्यानेजमेन्ट गर्नलाई?
हजुरले अत्यन्तै राम्रो कुरा गर्नुभयो। यो व्यवस्थापनमा खासै कठिनाइ भइराखेको छैन, किनभने म अलौकिक रूपमा पनि भक्तहरूलाई सेवा गरिराखेको छु विभिन्न प्रकारले। त्यसले गर्दा हाम्रा भक्तहरू पनि हुनुहुन्छ र हाम्रो यो टिम यति मजबुतसँगले चाहिँ लागिराखेको छ। त्यसले गर्दाखेरि यहाँ व्यवस्थापनमा खासै गाह्रो भएको मलाई महसुस भएको छैन।
यो विशेष महाअनुष्ठानमा हाम्रो सागर थापाज्यूलाई के भन्न चाहनुहुन्छ हजुर?
विशेष गरी अब यो सागर थापाज्यू हाम्रो चाहिँ नि अध्यक्षज्यूले जुन कार्य थाल्नुभयो, यो कार्य चाहिँ यो काठमाडौँ पशुपतिनाथमा मात्रै होइन, हरेक प्रदेशमा चाहिँ यस्ता खालका कार्यक्रम गरेर धर्मप्रतिको चाहिँ मानिसहरूलाई अहिले परिवर्तन गर्ने एउटा लहर चलिराखेको छ। यो रोकिने काम पनि हुन्छ। त्यसले गर्दाखेरि भावदान गर्नुपर्छ है, पैसा भन्ने कुरा ठुला होइन, किनभने यो भावदानले चाहिँ तपाईँको घर परिवार संस्कारमा जस्तो आमाले नानी घन्टी बजाउँदै गर, पूजापाठ गर, यसो गरी यसो गर्दाखेरि यो खालको तिमीलाई भाव जागृत हुन्छ भनेर धर्ममा जुन आत्मा भाव हुन्छ त्यो आत्मा भाव जगाउने काम चाहिँ यो कार्यक्रमबाट अब थालनी भएको मैले महसुस गरेको छु। र म मकवानपुर जिल्ला हेटौँडा नगरपालिका म अद्भुतेश्वर बाबा चाहिँ नि मैले पनि अलौकिक रूपमा सेवा गरेर करिब 1 लाखभन्दा मानिसलाई सेवा गरिसकेको छु। त्यसले गर्दाखेरि म अर्को कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर
यदि यो सडक पेटीमा कोही आमा बुवाहरू हुनुहुन्छ भने हेटौँडामा रहेको मानव सेवा जुन आश्रम छ, केन्द्रीय कार्यालय छ, त्यो कार्यालयमा तपाईँहरू जहाँ हुनुहुन्छ यो कार्यक्रममा म सहभागी हुँदै गर्दा अर्को कुरा पनि मैले जोड्ने मौका पाएँ। जुन अवस्थामा हुनुहुन्छ 23वटा चाहिँ नि जिल्लाहरूमा आफ्नै भवनहरू बन्दैछ, खाना लाउन बस्न औषधि उपचार मानव सेवाले दिन्छ। त्यसै गरी अनाथ बच्चाहरू कोही कसैको घरमा बस्नु पर्दैन। अहिले हेटौँडामा रहेको मामाघर नेपाल जसका अर्पण पराजुलीज्यू हुनुहुन्छ, एक मान्छे एक इँटा कार्यक्रम अन्तर्गत उहाँले चाहिँ अहिले करिब 300 जना विद्यार्थी पाल्नु भएको छ। अर्को गर्वको कुरा के छ भन्नुहुन्छ भने एउटा सडक पेटीको बच्चोले पनि राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा खेलमा चाहिँ नि गएर जितेर यो नेपाल राष्ट्र पनि छ है भनेर हक्की खेलबाट चाहिँ जुन जितेर चाहिँ स्वर्ण पदक ल्याउने चाहिँ नि मौका मिलेको छ, त्यो संस्थालाई पनि म सम्झिन चाहन्छु। र मैले यहाँ जोड्न खोजेको कुरा के भने मुख्य कुरा त हामी मानव हुनुपर्छ है। मानव भइसकेपछि अनि धर्मको कुराहरू बल्ल त्यहाँनिर हुन्छ। आजभोलि हाम्रा चाहिँ नि के भइरहेका छन् भन्नुहुन्छ भने हरेक खालका गतिविधिमा पैसा पहिले गइरहेको छ। हुन त मानवीय रूपमा पैसा सबैलाई चाहिन्छ, पैसा अत्यन्तै आवश्यकता छ, तर कोसँग लिने, कुन ठाउँमा लगानी गर्ने, कसलाई दिने भन्ने कुरा चाहिँ मूल कुरा हो। र म यो तपाईँको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने यदि कोही आमा बुवाहरू अत्यन्तै दुःखमा हुनुहुन्छ, कठिनाइ छ, विभिन्न ठाउँमा चाहिँ सुत्केरी हुन नसकेर मान्छेहरू मरिराख्नु भएको छ, अब बर्खाको बेला छ, बाढी पहिरो चाहिँ नि विभिन्न समयमा चाहिँ आउन सक्छ, विपत्तिहरू हामी धेरै सामना गरिराखेका छौँ। यस्तै खालका धार्मिक कार्यक्रम गरेर थोरै थोरै भए पनि पैसा जम्मा गरेर त्यस्ता आपद विपदमा परेका मानिसहरूलाई सेवा गर्न सकियोस्। तपाईँहरू आँट्नुहोस्, म पनि चाहन्छु र यही तपाईँ मार्फत यही जानकारी गराउन चाहेँ मैले।
गुरु, अरू दिनभन्दा आज श्रावणको यो पहिलो सोमबार भएर एकदमै धेरै भिड देखिएको छ पशुपति क्षेत्रमा होइन, यो पहिला पहिला भन्दा अहिले धेरै हो कि के हो?
हजुरले अत्यन्तै राम्रो कुरा गर्नुभयो।
यो सायद हामीले प्रचार पनि खासै गरेका थिएनौँ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यक्रम छ, यहाँ भावदान गर्नुपर्छ, तपाईँहरू आउनुहोस् भनेर हामीले त्यत्रो प्रचार गरेका त थिएनौँ। तर यहाँ यति धेरै भक्तहरू हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। भक्त तपाईँको 3 बजे बिहानदेखि यता गौरीघाट, यतापट्टि तिलगङ्गादेखि लिएर चाहिँ तपाईँको निकै लामबद्ध रूपमा चाहिँ नि मान्छेहरू हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले पनि यहाँ कति भिडहरू छ, कार्यक्रम स्थलमा पनि त्यत्तिकै भिड छ। जुन कार्यक्रम गर्ने चाहिँ आँट गर्नुभयो, यसमा हामीले पनि तन मन वचनले के कसरी सहयोग गर्ने हो, हामी सबै ठाउँमा र यो अन्य जिल्लाहरूमा हुने कार्यक्रममा पनि यस्तै खालका कार्यक्रम गर्न सकियोस् र त्यसको लागि म पनि प्रतिबद्ध छु भन्न चाहन्छु।
गुरु, यहाँ पशुपतिमा यो जो पशुपतिमा जो महायज्ञ लागिरहेको छ होइन, यो हुँदा हुँदा हामीले धेरै चिजहरू, नयाँ चिजहरू पनि देखेका छौँ। जस्तो कि यहाँ शिवलिङ्ग बनाउनु भएको छ, यो चाहिँ रुद्राक्षको बनाउनु भएको छ होइन। अगाडि जो पशुपतिको सानो मन्दिर बनाउनु भएको छ, देख्दा पनि एकदम राम्रो देखिएको छ। यो शिवलिङ्ग जो बनाउनु भएको छ कति फिटको छ गुरु?
हजुरले अत्यन्तै राम्रो कुरा गर्नुभयो। हामी विशेष गरी धर्म वैदिक सनातन संस्कारलाई स्वीकार गर्ने मानिसहरूलाई विशेष गरी यो सावनी महिना पाशुपत क्षेत्र त्यो प्राङ्गणभित्र छौँ हामी। यो 1 करोडभन्दा माथि रुद्राक्षद्वारा बनाइएको पार्थिव चाहिँ शिवलिङ्ग हो। यो शिवलिङ्ग तपाईँको चाहिँ हामीले अलिकति भक्तहरूलाई यो श्रावणी महिनामा त्यहाँमाथि हरेक दिन भिड हुने हुँदा भित्र मन्दिरसम्म पुग्नलाई अलिकति कठिनाइ हुन्छ भन्ने हिसाबले यो निर्माण पनि गऱ्यौँ। र अर्को रोचक कुरा के छ भन्नुहुन्छ भने यहाँ काम्ने, डराउने, बरबराउने विभिन्न प्रकारले थाक्नुभएका हुन्छ, मानसिक अशान्तिहरू हुन्छ मानिसका, धेरै मानिसलाई क्राउड फिल हुन्छ। आजभोलि चाहिँ नि तपाईँको यस्तो खालको चाहिँ सरल जिन्दगी छ जसले बिहान ओछ्यानमै खाने अनि ओछ्यानमै सुत्ने अनि बेलुका चाहिँ राति सुत्न नसक्ने, परिवारमा डाक्टर परे पनि, इन्जिनियर भए पनि, जुन देशमा गए पनि मानिस सुत्न नसकेको अवस्था छ, एकदम हृदयमा अशान्ति भएर। यो विशेष गरी यो श्रावणी महिनामा यो पशुपति क्षेत्रमा आएर यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले गरेको कार्यक्रममा यहाँ राम नामको विधि छ। हेर्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा के छ भने तपाईँले बिहान शुद्ध पेटमा, खाली पेटमा नुहाइधुवाइ गरेर आनन्दसँगले आएर सक्नुहुन्छ भने आफ्नै हातले बेलपत्र लिएर आएर यहाँ राम नाम बिचमा पहेँलो र साइडमा रातो अक्षरले राम नाम यदि सक्नुहुन्छ भने परिवारै शुद्ध आएर चाहिँ यहाँनिर अर्पण गर्नुभयो भने यहाँ तपाईँहरूका मनोकामना पनि पुरा हुन्छन्। यो किनभने तपाईँको हृदय त्यहाँ जोडिन्छ नि त, पवित्र भावसँग जोडिने हुँदा।
गुरु, यहाँ लेख्नुपर्ने हो, यहाँनिर राम राम लेख्नुपर्ने हो।
हजुर यो पातमा चाहिँ नि हजुरको यो पातमा बिचमा पहेँलोमा लेख्नुहोस्, साइडमा चाहिँ हजुरले रातोमा लेख्दाखेरि अत्यन्तै राम्रो हुन्छ है।
हजुर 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 ए
बिचमा पहेँलो अक्षरले तपाईँले चाहिँ नि अब केसले सजिलो हुन्छ।
हजुर
यहाँ तपाईँको हामीले सजिलोको लागि अलिकति ठाउँ पनि मिलाएका छौँ होइन।
हजुर हजुर हजुर
जो विभिन्न किसिमले थाक्नु भएको हुन्छ नि, सक्नुहुन्छ भने यसकै डाँठले सोप्तै लेख्न पाइयो, मसी जस्तो बनाएर होइन।
हजुर हजुर।
विभिन्न खालका तनावहरूबाट तपाईँलाई असाध्यै गाह्रो भएको छ भने म पनि अद्भुत रूपमा यहाँहरूलाई सेवा गर्छु। तपाईँले भेट्नु पर्दैन, चिन्नु पर्दैन, जहाँ हुनुहुन्छ तपाईँलाई फोनको माध्यमबाट, इमेलको माध्यमबाट, फेसबुकको माध्यमबाट म त्यो विधि हजुरहरूलाई सिकाइदिन्छु। त्यसले गर्दा राम नाम जपेर भगवान् शिवजीलाई गुरु बनाउने जुन विधि छ त्यो विधि म पूर्ण रूपमा यहाँहरूलाई यही कार्यक्रममा आउनुभयो भने तपाईँलाई जतिखेर पनि म सिकाइदिन्छु। होइन अरू बेला भयो भने पनि हाम्रो फेसबुक पेज छ, वाट्सएप छ, इमो छ, भाइबर छन्, विभिन्न माध्यमहरूबाट पनि यहाँहरू जोडिन सक्नुहुन्छ। यो जानकारी पनि मैले हजुर
गुरु, यो भगवान शिवलाई गुरु बनाउनको लागि त ओम नमः शिवाय भन्ने चलन छ होइन। जस्तो कि अब हजुरले भन्नु राम नाम लेख्नु भन्नुभयो, यसमा के फरक छ भनिदिनुहोस् न। कसरी चाहिँ यो अब ओम नमः शिवाय नभइकन राम नाम लेख्दा चाहिँ उहाँको गुरु बनिन्छ त, उहाँलाई गुरु भन्न सकिन्छ त?
हजुरले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। आजभोलि के छ भने मानिसहरूलाई गुरुमा पनि अलिकति कता कता गुरु परम्परामा चाहिँ नि गुरु विश्वास गर्न योग्य नभएर हो या चाहिँ नि स्वयं आफै अशुद्ध भएर उहाँहरूको हृदय पवित्र नभएर हो, गुरुप्रतिको विश्वास घट्दै गएको क्रम छ। किनभने गुरुहरूले पनि ठुला ठुला पुस्तक थापेर, ठुलो भाँडो थापेर चाहिँ धेरै माछा मार्ने खालको चाहिँ परम्परा बसिरहेको हुँदा अब यहाँ चाहिँ तपाईँले पवित्र भाव लिएर आएर चाहिँ तपाईँले, मैले त्यही कुरासँग जोड्न चाहेको थिएँ, व्यक्तिमा तपाईँलाई विश्वास नहुन सक्छ, त्यो तपाईँको इच्छाको कुरा हो। त्यो गुरु भनेको सानो ठुलो होचो अल्को हुँदैन, जसलाई तपाईँले विश्वास गर्नुहुन्छ उहाँ नै गुरु हो।
हजुर।
त्यसले गर्दा ती गुरुहरूसँग पनि तपाईँलाई विश्वास लागेन भने यहाँनिर आएर, यो पुण्यभूमिमा आएर या अन्य नेपालका जुनसुकै शक्तिपीठहरूमा गएर तपाईँले चाहिँ राम नाम लेखेर राम भन्ने मन्त्र ख्याल छैन, त्यसको छुट्टै खालको महत्त्व छ। राम नाम शब्द लेखेर चाहिँ हे राम म केही जान्दिनँ, किनभने रामले नजानेको कुरा हामीले जान्न सक्दैनौँ। त्यसले गर्दा रामलाई साँची राखेर मैले आजदेखि तपाईँलाई भगवान् शिवजीलाई गुरु स्वीकार गरेँ भन्ने भाव चाहिँ यो चाहिँ लाई जपक भन्छ, राम नाम जपक भन्छ। यसका विधिहरू धेरै छन्, हजुरलाई मैले जति भन्दा पनि कमी हुन्छ र यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र संसारभर तपाईँ जहाँ हुनुहुन्छ एकपटक विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले गरेको कार्यक्रममा तपाईँ आउनुहोस्, यहाँबाट धार्मिक लाभ लिनुहोस्। यो पशुपतिको महत्त्व महिमाको बारेमा हामी व्यापक रूपमा चाहिँ गुरुदेवहरूबाट चर्चा परिचर्चा भइरहेको छ। स्वदेश तथा विदेशका भक्तहरू आएर यो पावन भूमिमा तपाईँले यहाँ हामीलाई दान चाहिँदैन, मात्रै तपाईँ उपस्थित भइदिनुहोस्, आनन्दले कथा श्रवण गर्नुहोस्, सुनेर घर व्यवहारमा लागू गर्नुहोस्। तपाईँको ईर्ष्या हट्छ, डाहा हट्छ, अहङ्कार हट्छ र विभिन्न खालका द्वैत भावहरू पनि हट्छन्। त्यसले गर्दा म अद्भुतेश्वर बाबा अन्तर्राष्ट्रिय समितिको सदस्यको हिसाबले पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मेरा पनि करिब करिब 1 लाखभन्दा माथि भक्तहरू हुनुहुन्छ। मैले आफ्नो तरिकाले सेवा गरिराखेको छु। म पनि एउटा आश्रमको अवधारणा ल्याइराखेको छु। त्यो आश्रममा चाहिँ विभिन्न खालका अप्ठ्यारोमा परेका मानिसहरूलाई संस्थागत रूपमा खान लाउन बस्न र औषधि उपचार पनि गर्न सकियोस् भन्ने मेरो अपेक्षा पनि छ। त्यसको लागि सहयोगी मनहरूलाई हामी जोड्ने काम गरिरहेका छौँ। यसमा हाम्रो अस्ट्रेलियामा बस्नुहुने आदरणीय बद्री सरले पनि कुराका राखिराख्नु भएको छ, गुरुदेव के सकिन्छ गर्ने भन्ने। त्यसै गरी हाम्रो अध्यक्षज्यूसँग कोर्डिनेसन गरेर र सम्पूर्ण धार्मिक अभियन्तासँग चाहिँ समन्वय गरेर हामी यो काम गर्नेछौँ। र तपाईँ जस्तो पत्रकारले पनि अत्यन्तै धर्मप्रति के गर्दा धर्मलाई टेवा पुग्छ, अहिले घर घर झोला बोकेर क्रिस्चियनहरू वृद्धि भइरहेको अवस्थामा गौतम बुद्ध जन्मिएको देशमा पवित्र चाहिँ शिवजीको जुन पावन भूमिमा छौँ, यही सन्देश दिन चाहन्छु। धर्म तपाईँको मन मन होस्, घर घर होस्, हर हर महादेव होस्, घर घर महादेव होस् भन्ने कामना गर्न चाहन्छु।
गुरु, अब अन्त्यमा म हजुरलाई सानो कुरा सोध्न चाहेँ। यो पशुपतिको मन्दिर जुन राख्नु भएको छ, सानो हिसाबले जो बनाउनु भएको छ रुद्राक्षको होइन, यो मन्दिरमा चाहिँ उहाँ श्रावण महिनामा 1 गतेको दिन यो भिडभाडले गर्दा जान सकिएन भने यो पशुपतिनाथको दर्शन गर्दा पनि उत्तिकै फल प्राप्त हुन्छ भनेर भन्नुभयो हो।
हजुर, अत्यन्तै राम्रो कुरा उठाउनुभयो। यहाँ भक्तहरूको भित्र भिड पनि हुने र यो खालको मन्दिर निर्माण भएको पनि थिएन होइन।
हजुर हजुर,
त्यसले गर्दा भक्तहरू भित्र जान सक्नु भएन भने पनि कम्तीमा यो भूमिमा टेक्दाखेरि पनि र यहाँ यसो गरी दर्शन गर्दा यहाँहरूले श्रद्धाले फुल चढाए पनि, शिर अर्पण गराए पनि, बेलपत्र चढाए पनि अत्यन्तै उहाँहरूलाई चाहिँ पुण्य मिल्छ भन्ने हिसाबले हामीले यो निर्माण गरेका छौँ। हजुर देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर राम्रो पनि छ, भक्तहरूको भिड त्यत्तिकै छ।
सुन्दर। ओके,
अत्यन्तै शान्त र आनन्दसँगले हामी यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। फेरि पनि यहाँहरूलाई आग्रह गर्छु, तपाईँ जहाँ हुनुहुन्छ एकपटक आउनुहोस्, पवित्र स्थलमा आएर भाव अर्पण गर्नुहोस्, तपाईँको मनोकामना अवश्य पुरा हुनेछ। भगवान् शिवजी साक्षात हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई चुले निम्त भन्न चाहेँ।
हाम्रो भक्तजनहरूको मनमा खेलिरहेको हजुरहरूलाई म यो टुङ्गाउन चाहन्थेँ होइन, किनकि धेरै कुराहरू प्रश्नहरू मनमा खेलिरहन्छन् के भक्तजनहरूको पनि मनमा अहिले के कुरा खेलिरहेको छ भने हजुरले भनिरहनु हुँदाखेरि यो रुद्राक्षको शिवलिङ्गको आफ्नै महत्त्व छ भन्नुभएको छ होइन, त्यस्तै महत्त्व छ। यो एउटा कुनै संस्थाले नभएर, कुनै आयोजकले नभएर यो पर्मानेन्ट शिवलिङ्ग एउटा राम्रो बनाउँदा चाहिँ के हुन्थ्यो होला गुरु?
हजुरले असाध्यै राम्रो कुरा गर्नुभयो। भगवान् भनेको स्पर्श गर्ने कुरा हो।
हजुर।
हजुरको माटोको बनाए पनि पत्थरको बनाए पनि भगवान् हामीले देखेका छैनौँ। भगवान् भनेको हाम्रो हृदयको अन्तर्निहित हुने कुरा हो। त्यसले गर्दा हाम्रो वैदिक परम्परा संस्कार रीतिरिवाज अनुसार तपाईँ याद गर्नुहोस्, नेपालभरि यति धेरै मन्दिरहरू छन्, घारीमा छन्। यो पशुपतिमा पनि म एउटा समस्या देखिरहेको छु। पशुपतिको मन्दिर आफैमा दायाँ बायाँका भागहरू पनि अहिले पनि अस्तव्यस्त हामीले देखिरहेका छौँ। र यो भाव अर्पण गर्ने सन्दर्भमा चाहिँ हामीले कम्तीमा यति भए पनि बनाएर यहाँ दर्शकहरूलाई देखाउन सक्यो भने भित्र पुग्न सक्नु भएन, किन अत्यन्तै गाह्रो छ, भिड छ, चारैतिर चाहिँ नि हजुरको भिड छ के। त्यसले गर्दा यति यो भूमिमा आएर पाइला मात्रै टेक्दा, यति मात्रै दर्शन गर्दा हजुरको हामीले यहाँ भित्र निर्माण गरेका छौँ। भगवान् शिवजीको आँसुबाट निर्मित भएको हुँदा यो तपाईँले स्पर्श मात्रै गर्नुभयो भने पनि अत्यन्तै नै चाहिँ तपाईँको लाभ मिल्छ। र यो पावन समयमा जो जहाँ जुन अवस्थामा हुनुहुन्छ, हामीले तपाईँलाई आउन सक्नु भएन भने पनि यही मिडिया मार्फत है, यही मिडिया मार्फत चाहिँ हजुरलाई हामीले जानकारी गरायौँ। यहाँहरूले पनि दर्शन गर्नुहोला। तपाईँको हरेक कामनाहरू पुरा हुन्, म त्यो कामना पनि गर्न चाहन्छु। मूल कुरा मानिसलाई रोग नलागोस्। सम्पत्ति भनेको आज छ भोलि नहुन सक्छ, पर्सि हुनसक्छ। हरेक हिसाबमा मानवले मानवलाई सम्मान गर्ने काममा चाहिँ अत्यन्तै धेरै लागौँ।
पहिलो हामी मानव भएपछि मात्रै हामी धर्मलाई चाहिँ अँगाल्न सक्छौँ। सडक पेटीमा हिँड्ने मानिसले कुन धर्मको भनेर हामी त्यो थाहा पाउँदैनौँ। त्यसले गर्दा हामी आफ्नो मौलिक परम्परा, संस्कार, रीतिरिवाज यो नसम्झिनु कि त्यो पशुपतिमा त म जाँदै जान्न किनकि मसँग चाहिँ केही पनि छैन, त्यहाँ गएपछि केही न केही दिनुपर्छ होला, त्यस्तो नसम्झिनु होला। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बरु तपाईँहरूलाई यदि सक्दै सक्नु भएन, असाध्यै वृद्ध हुनुहुन्छ, तपाईँलाई आउनै रहर छ भने म व्यक्तिगत रूपमा 10 जनालाई गाडी भाडा उपलब्ध पनि गराउँछु, जो जहाँको भए पनि। यो जानकारी पनि हजुरलाई मैले गराउन चाहेँ, किनभने मानव मन हो, हामी कतिखेर सास जान्छ थाहा छैन र तपाईँहरू अनेकौँ रोगले थाक्नु भएको छ। तपाईँलाई धामी झाँक्री औषधि उपचार गर्दा केही भएको छैन भनेदेखि म अलौकिक रूपमा यहाँहरूलाई मनोपरामर्श दिएर सेवा गर्न चाहन्छु, जसको कोही नहोस् केही नहोस् र जो जहाँ जुन अवस्थामा भए पनि म त्यो काम गर्छु। म चाहे म मागेर खानु परोस्, मेरो सास छौन्जेलीसम्म त्यो काम गर्न म प्रतिबद्ध तपाईँहरूको मिडिया मार्फत जानकारी गराउँछु। र यो संस्थालाई पनि म आग्रह गर्न चाहन्छु, हामी अत्यन्तै आजका दिनसम्म अनुशासित छौँ। बाहिर कतै काहीँ घुसपेट भएको छैन। यहाँ धेरै अहिले पसलहरू थापिएका छन्, पसलहरूको असर हामीलाई पर्न सक्छ। त्यसले गर्दा तपाईँ जस्तो मिडियाकर्मीले पनि असाध्यै ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
धेरै धेरै धन्यवाद गुरु। हस्, राधे राधे राधे।